आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म विकास श्रेष्ठ। हामी यस कार्यक्रम मार्फत तपाई हाम्रा आँखाले सरसर्ती हेर्दा समाज, पात्र र घटनामा देखिने दृश्यलाई अन्तर्दृष्टिले निहाली गहिराईमा पुगेर यसमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्नेछौँ। नेपाली इतिहासमा एउटा यस्तो पार्टी छ जो नेपाल र नेपालीको इतिहास बोकेको छ। पञ्चायतदेखि राणाहरूसँग र पछिल्लो समय राजाहरूसँग नडराई लडेर विजय हासिल गरी राष्ट्रिय गौरव मानिने बीपीको पार्टी नेपाली कांग्रेस अहिले आफ्नो आन्तरिक किचलोको कारण फुटको संघारमा पुगेको छ। हो दर्शकवृन्द, देश अहिले सङ्कटको भुमरीमा रुमलिरहेको बेला नेपाली कांग्रेस जस्तो प्रमुख पार्टी आफ्नै आन्तरिक किचलोको कारण राजनीतिक दलदलमा फसिरहेको छ। नेपाली कांग्रेसको विशेष महाधिवेशन गहराएरै छाड्ने अठोटका साथ महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले कार्यतालिका नै सार्वजनिक गरेपछि कांग्रेस संस्थापन पक्षले काउन्टर स्वरूप प्रस्ताव अघि सारेको छ। आगामी वैशाख 28 गतेदेखि 31 गतेसम्म नियमित महाधिवेशन गर्ने कार्यवाहक सभापति पूर्णबहादुर खड्काको प्रस्ताव कार्यसमितिको बैठकले बहुमतले पारित गरेको अवस्था छ। कांग्रेसमा संस्थापन पक्ष र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको टकराव वार की पारको अवस्थामा पुगेको छ। नेपाली लोकतन्त्रमा आफूलाई मसिया ठान्दै आएको नेपाली कांग्रेस अब भने सकिने कि सच्चिने भन्ने दोसाँधमा उभिएको छ। नेपाली कांग्रेस आन्तरिक पार्टी किचलोकै कारण खिँदै गएको जानकारहरू बताउँछन्। यो सङ्कट वैचारिक मात्र नभई व्यवस्थापकीय र नेतृत्वको कार्यशैलीसँग प्रत्यक्ष जोडिएको छ। पार्टीका दुई महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले अघि सारेको विशेष महाधिवेशनको प्रस्ताव र त्यसलाई जसरी पनि रोक्ने संस्थापन पक्षको मूल र दम्यको कारण अन्तत नेपाली कांग्रेस विभाजनको दिशातिर 120 को स्पिडमा तीव्र रूपले हुइकिरहेको छ। घोषित मिति अनुसार नियमित 15औं महाधिवेशन पुस 26 गतेदेखि हुनुपर्ने थियो, तर क्रियाशील सदस्य विवादका कारण सो कार्यतालिका अनुसार काम हुन सकेन। जुन निर्धारित समयमा अधिवेशन हुन सक्दैन तब विकल्प स्वरूप अर्को विकल्प खोजिनु स्वाभाविक पनि हो। पार्टीको बहुमत प्रतिनिधिहरूले महाधिवेशनको माग गरे अनुसार महामन्त्रीहरूले विशेष महाधिवेशन गर्न भन्दै नियमित महाधिवेशन स्थगन गरेको थियो, तर संस्थापन पक्षले यसलाई सुधारको सट्टा लिनुको साटो उल्टै सत्ता सङ्कटमा परेको रूपमा बुझ्न पुग्यो। विशेष महाधिवेशन भए पार्टी फुट्छ भन्ने हल्ला आफै फैलाउन थालेका छन्। महामन्त्री द्वयलाई नै कारबाही गर्नुपर्ने भन्दै उल्टै संस्थापन पक्ष सक्रियताका साथ अघि बढेको छ। हिजो शुक्रबार मात्रै बसेको कार्य सम्पादन समितिको बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले वैशाख 28 गतेदेखि नियमित महाधिवेशन गर्ने प्रस्ताव नै पेश गरे। उक्त प्रस्ताव बहुमतले पारित पनि गरिसकेको छ। कुनै पनि लोकतान्त्रिक दलमा विधि र प्रक्रिया माग गर्दा पार्टी फुट्छ भन्नु आफैमा अलोकतान्त्रिक र अव्यवहारिक पद्धतिको विकास हुनु हो। महामन्त्री द्वयले भने स्पष्ट रूपमा पार्टी एक ढिक्का रहने गरी विशेष महाधिवेशन गर्ने बताउँदै आएको छ।
बहुमतले पारित गर्न सक्नेछ। यो दुइटै कुरामा विधान लागू हुने अनि आफूलाई मन नपरेको कुरामा विधान लागू नहुने भन्ने कुरा अन्त होला नेपाली कांग्रेसमा गर्न पाइन्न। यही नेपाली कांग्रेस पार्टीको विधानको धारा 17 को 2 ले प्रष्टसँग के भन्छ भने केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन गरेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन यहाँ बोलाउन सक्नेछ, बोलाउन मन लागे बोलाउन पाउनेछ, बोलाउन मन नलागे बोलाउन पाउने छैन भन्दैन। विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ। एकदम यो कुनै दायाँ बायाँ केही पनि छैन, यो कसैको चोइसको कुरा होइन। त्यसैले पुसको 28-29 भनेको यो धारा प्रयोग गरेर 40% सदस्यले बुझाउनु भएको यो 90 दिनको अन्तिम समय हो। त्यो 90 दिनको अन्तिम समयभित्रमा जम्मा एउटा अवस्थामा मात्र विशेष अधिवेशन नबोलाउन पाइन्थ्यो। त्यसै अहिलेसम्म विशेष अधिवेशनको कुरा किन उठेन भन्दा त्यस कारणले उठेन। किन उठेन भने केन्द्रीय कार्य समितिले के भनिरह्यो कि हामी पुस मसान्तभित्रमा आवधिक अधिवेशन गर्छु भन्यो। यो 40% सदस्यहरूले निवेदन दिँदै गर्दा के भन्नुभयो, यदि तिमीले आवधिक अधिवेशन गर्यौ भने स्वतः मेरो प्रस्ताव डिफ्युज भएको मानिदिए हुन्छ। त्यो बेलामा मेरो प्रस्ताव सम्बोधन गरेर राख्नु परेन, किनकि विधानले पनि परेन, व्यवहारले पनि परेन, आफै अधिवेशन भयो। तर तिमीले आवधिक अधिवेशन गरेनौ भने मेरो हक हो, मेरो अधिकार हो। आज केन्द्रीय कार्य समितिले निर्णय गर्यो म पुसभित्र अधिवेशन गर्दिनँ भनेर। आज पुसभित्र अधिवेशन गर्दिनँ भनेपछि अब म पुसभित्र अधिवेशन गर्दिनँ अनि म विशेष पनि गर्दिनँ भन्न त पाइँदै पाइएन। त्यसैले आजको बैठकमा केन्द्रीय समितिको पदावधि थप्ने तर विशेष नगर्ने भन्ने अथवा विशेष गर्ने भन्ने प्रस्ताव नआएको हुनाले गर्दा विशेष गर्ने प्रस्ताव अनिवार्य रूपमा आउनुपर्छ। पुस मसान्तभित्र विशेष।
देउबा पक्षले आफू अनुकूल विधानको परिभाषा गरेको भन्दै महामन्त्री थापाले विशेष महाधिवेशनको लागि गरिएको हस्ताक्षर पनि विधान अनुसार नै भएको त्यसलाई नजरअन्दाज गर्न नमिल्ने स्पष्ट पारेका छन्। महाधिवेशन गर्दिन भनेर अघि बढ्न खोजेको प्रति महामन्त्रीले गम्भीर असन्तुष्टि र आपत्ति जनाएको छ। उनले आगामी वैशाखमा गर्ने गरी ल्याइएको कार्यतालिका तत्काल खारेज गर्न समेत माग गरेका छन्। यो पनि हेर्नुहोस्।
यो सबै कुरा मिलाउन सक्ने तागत राखेको कांग्रेस, यो नेपालको सशस्त्र विद्रोहलाई मिलाउने, सबैलाई गाँस्ने तागत राख्ने कांग्रेस अहिलेको जे विषय छ यसलाई बडा मुस्कुराउँदै हामी समाधानमा पुर्याउँछौँ। यति मात्रै स्पष्ट बन्नुभयो हुन्छ। नेपाली कांग्रेस पार्टीको विधानको व्यवस्था बमोजिम कुनै पनि कार्य गरेर जाँदै गर्दाखेरि ढुक्कका साथ म भन्छु, जसरी अहिले म मुस्कुराएरै भनिरहेको छु त्यसरी नै हप्ता 10 दिनपछि पनि मुस्कुराएरै भन्छु। तपाईँहरूले देख्नुहुनेछ नेपाली कांग्रेस पार्टी फुट्दैन, एक ढिक्का रहन्छ। नेपाली कांग्रेस पार्टीको एक ढिक्का रहने सन्दर्भमा कसैलाई आशंका छ भने त्यो कसैले आशंका नराख्नु भयो हुन्छ।
विशेष महाधिवेशन भए गगन थापा सभापति बन्ने भय संस्थापन पक्षमा छ। वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भन्ने नेपाली उखान अहिले ठ्याक्कै नेपाली कांग्रेसको संस्थापन पक्षमा देखिन्छ। त्यसैले कुनै पनि हालतमा आगामी प्रतिनिधि सभाको निर्वाचन अघि महाधिवेशन हुन जसरी पनि नदिने रणनीतिमा संस्थापन पक्ष छ। विधि र विधान मिचेर पार्टी चलाउने, तर जब विधि र विधानको कुरा उठ्छ तब कारबाहीको धम्की दिने प्रवृत्तिले कांग्रेसलाई थप कमजोर बनाएको छ। देउबा निवास महाराजगञ्जमा बसेको कांग्रेसको संस्थापन पक्षको बैठकमा महामन्त्रीहरूमाथि कारबाहीको डन्डा चलाउनुपर्छ भनेर माग समेत उठ्नुले नेपाली कांग्रेसको संस्थापन पक्ष कतिसम्म अनुदार र लाचार बनेको छ भन्ने प्रश्न देखाउँछ। निर्वाचनको सम्मुखमा नेपाली कांग्रेस इतिहासकै कठिन मोडमा उभिएको छ। एकातिर नयाँ राजनीतिक शक्तिहरूको उदय भइरहँदा अर्कोतिर यति ठुलो र लोकतान्त्रिक पार्टीभित्रको आन्तरिक गुटले यस्तो अवस्थामा सुशासन, आर्थिक समृद्धि र समुन्नत नेपालको भिजनसहित नयाँ नेतृत्व अघि सारेर जनता सामु जान उपयुक्त हुने थियो। पार्टीलाई एक ढिक्का राख्नुपर्ने कांग्रेसका जिम्मेवार नेतृत्व नै आफआफ्नो गुट र उपगुट बनाएर देउसी खेल्दै रमाउँदा आम नेपाली कांग्रेस कार्यकर्तामा भने निराशा पैदा भएको छ।
पार्टीलाई पनि विखण्डन हुन नदिनुपर्नेछ। तपाईँहरूलाई म विश्वास दिलाउँछु, हाम्रो पार्टी फुट्दैन, हामी सबैसँग छौँ।
यसको प्रत्यक्ष असर आगामी फागुन 21 को निर्वाचनमा देखिने निश्चित छ। पार्टीलाई सङ्कटबाट जोगाउने हो भने सहमतिमा महाधिवेशन सम्पन्न गरी नयाँ नेतृत्वसहित आगामी फागुन 21 को निर्वाचनमा जानु नै नेपाली कांग्रेस पार्टी र कार्यकर्ताको भलो हुने थियो कि? लोकतन्त्रमा प्रश्न गर्ने र विकल्प खोज्ने अधिकार सबैलाई हुन्छ। नेतृत्वले नै निषेधको राजनीतिक होइन, समन्वय र सहमतिको बाटो रोज्नु नै नेपाली कांग्रेस पार्टीको एकमात्र विकल्प हो। अन्यथा नेतृत्वको अहमता र अहंकारले पार्टी फुट्ने नेपाली राजनीतिक ऐनामा जस्तै छर्लङ्ग देखिन्छ भन्दै आजको यस कार्यक्रमबाट बिदा हुन्छु। अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म विषय केलाउँदै उपस्थित हुने नै छौँ। आजलाई बिदा हुन्छु। हस्त, नमस्ते।